तपाई संगीतको पारखी हुनुहुन्छ र गीत संगीतमा रुचि राख्नुहुन्छ भने तपाईलाई पनि नेपाल आइडलको बारेमा जानकारी होला। नेपाली गीत संगीतमा चासो राख्ने व्यक्तिलाई नेपाल आइडलको बारेमा जानकारी छैन भन्दा सायदै पत्याउन मुस्किल होला। नेपाल आइडलमा सुन्दरी र के टाउन एन्जल भनेर चिनिने केन्जल मेहर श्रेष्ठ दर्शकको भोट कम आएपछि प्रतिस्पर्धाबाट बाहिरिन्। उत्कृष्ट 10मा परेकी केन्जल उत्कृष्ट 9मा भने पर्न सकिनन्। प्रतिस्पर्धाबाट हाँसी हाँसी बिदा भएकी केन्जललाई अहिले मिडियामा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। पछिल्लो पटक मेरो अनलाइन टिभीलाई अन्तर्वार्ता दिने क्रममा उनले आफ्नो उत्कृष्ट 4 जना पनि छानिन्। केन्जलले उत्कृष्ट 4 जनामा प्रताप दास, बुद्ध लामा, सागर आले र निशान भट्टराईलाई छानिन्।
तपाईँलाई अनुरोध गरेँ कि टप 9 मध्ये तपाईँले टप 3 सेलेक्ट गरिदिनुहोस् कृपया, किनभने मैले तपाईँलाई टप 1 भनेर मात्रै अप्ठ्यारोमा पारेको छैन।
अल टप 3 एकदमै गाह्रो क्वेसन हो यो होइन, तर इफ भन्नै पर्यो भने चाहिँ म प्रताप दास दाई। चारजना हुन्छ?
हुन्छ, 4 जनासम्म।
प्रताप दास दाई, अनि बुद्ध, सागर दाई, निशान दाई,
4 जना भइसक्यो।
उत्कृष्ट 4 जना छान्ने क्रममा सबै 4 जना पुरुष छानेकी केन्जलले महिला भएर महिला प्रतिस्पर्धी किन छान्नु भएन भन्ने अर्को प्रश्नमा उहाँहरू पनि प्रतिभाशाली हुनुहुन्छ, तर यी 4 जनाबाट नै नेपाल आइडल हुन्छ जस्तो मलाई लाग्छ भनेर जवाफ दिइन्। अबको केही हप्तापछि नै नेपाल आइडलको विजेताको घोषणा हुनेछ। हेरौं केन्जलको रोजाइको 4 जना भित्रबाट नेपाल आइडलको विजेता हुनेछ कि 4 जना बाहिरबाट, त्यो थाहा पाउनको लागि अबको केही हप्ता प्रतीक्षा नै गर्नुपर्छ।